कसैलाई केही नभन्नु, जेमा पनि त्यो नचिच्याउ, नकराउ, कोहीसँग नि त्यो नराम्रो नभऊ। कस्तो मान्छे हो कि यार झन्।
Hello everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि सन्चै आराममा हुनुहुन्छ होला। म पनि ठिकै भन्नुपर्छ साथीहरू। अहिले चाहिँ हामी यो के को भ्लग भने भोलि चाहिँ भीष्म जान लाग्नु भएको, अनि भोलि 10:30 बजेको फ्लाइट छ रातिको। अहिले साँझ हुन लाग्यो। अनि सामानहरू चाहिँ मिलाउनु खोजेको, खासै धेरै सामान त छैन। अनि यहाँनिर अरू साथीहरूको सामान अलिअलि, अनि दबाई, त्यो कपडा, अनि यहाँबाट मैले चाहिँ अलिक खानेकुराहरू त्यही चाउचाउ बिस्कुट दुई चार प्याकेट हालिदिनु लागेको छु। अनि त्यो मिलाउनु लागेको साथीहरू पऱ्यो। अस्ति त्यत्रो 80 दिनबाट गन्दा गन्दा घर आउने दिन के, ए त्यसै लागि दिनमा चार पाँचचोटि क्यालेन्डर हेर्दै हेर्दै ठ्याक्कै यहाँ सुत्ने, अनि यहाँबाट क्यालेन्डर देख्ने क्या, अनि निन्द्रामा नि गर्ने, अनि दिनमा पनि कतिचोटि हेर्ने कि एउटै क्यालेन्डर चार पाँचचोटि दिनमा। त्यस्तो गरी गरी 80 दिन सर्लक्कै गनेको। त्यहाँबाट आउने दिन पनि आएँ। 24 घन्टा, 17 घन्टा, 18 घन्टा भन्दा भन्दै ठ्याक्कै आउने दिन आएँ, गएर पनि ल्याएँ। अनि अपरेसन सपरेसन सबै गरेँ। 45 दिनको छुट्टीमा अनि अपरेसन गर्नुपर्ने भएर गरेर बिदा थपेर, अब अपरेसन गर्नु नपरे भए चाहिँ वैशाखको 22 गते नै जान्थ्यो नि त। अनि अपरेसन गर्नलाई चाहिँ अपरेसन गरेँ, बिदा थपेँ, रेस्ट गर्नुपर्ने भएर। अनि भोलि 24 गतेको छ। अब त्यतिखेर गए भए अहिले बानी पनि परिसक्थ्यो नि त मलाई। अनि 2 महिना बसेँ। अनि फेरि यहाँ कोठामा पनि खासै बसेन, घरमै बसेँ। घरबाट त अस्ति बिदा भएर आएको। अनि आज, हिजो र आज चोखो 2 दिन छ भनेको, हिजो पनि गयो, आज पनि गयो। न समयलाई रोक्न सकिन्छ, न समातेर राख्न सकिन्छ। के गर्नु, परदेशीको बुढी हुनु साह्रै गाह्रो हुँदो रहेछ। नजानु भन्न पनि नमिल्ने, सकिँदैन, घरको व्यवहारले गर्दाखेरि सँगै बस्ने भने। नरमाइलो पनि कति लाग्यो नि मेरो दाइलाई। अब सामानहरू मिलाउँछु। अनि हाम्रो भीष्मलाई चाहिँ यसरी एक डेढ हप्ता अगाडि ज्वरो आएको थियो, अनि फेरि अहिले अलिक सन्चो भएर अस्ति फेरि घरबाट आउने अघिल्लो दिनबाट रुघा लाग्यो क्या।
अब कता जाने? कता जाने?
ए, के भन्नु न यहाँ।
के भन्ने हो?
छिटो।
धेरै नरुनुहोस्। ल, म जान्छु त्यो सामानहरू मिलाउँदा।
के त बोल्नु?
केही बोल्ने हुँदैन, बोल्ने कुरै छैन। ल, सामान मिलाउनु ल। उठ। नरौ त।
राखेन।
धेरै खाने।
म यस्तो पाराले भोलि एयरपोर्ट जान सक्छु म? भोलि एयरपोर्ट के गर्नु म? यता आउनु न। भोलि म एयरपोर्ट जाने नजाने?
अँ।
किन? किन भने?
यत्तिकै।
भन्नु न।
यति भयो।
नजाने म। कहाँ बस्नु त म?
रुममै बस्ने अझ पनि।
यसो गर्नु।
ल प्याक गर। यहाँ एउटा।
उता हेर्नु त, यता के गर्नु त्यो? छ्या। जाने गएर जोखेर आउनु।
कतिको भन्ने यो लाउने।
पेन।
यो
भयो, यिनीहरू पहिला निकाल्नु चाउचाउ राख्नु। उति बिस्कुट
होइन के यहाँ कपडा हाल्ने हो यतातिर हाल्ने हो कि चाउचाउ बिस्कुट?
त्यसो भए मिलाउँ न त। त्यो खानेकुरा यहाँ तल जानु।
कुन कुन हाल्नुपर्छ भन्ने कुरा हो कि
मलाई एउटा टी सर्ट छोडिदिनु, सिरानीमा राख्छु।
त्यो एउटा राखेको भने।
हेर्नु लैजाने होइन?
पछिको ब्याक क्यामेराले गरे नि त हुन्छ नि,
हो किन
राम्रो देखिन्छ।
भएको छ। मलाई एउटा टी सर्ट छोडिदिनु है, म सिरानीमा राख्छु क्या।
ल
यो नि।
दामी कहाँ जाने
कस्तो लामो गऱ्यो पट्टा हो क्या।
यो जिमको प्वाइन्टहरू पनि कति लाने हो यार।
लैजाने, फेरि फेरि लाउने कट्टु।
यो अस्ति किनेको धुनै छ यार,
त्यो ल्याएर जाने हो।
कहाँ यस्तो फोहोरो लगाएर जान्छ, फोहोरो त देखेको छैन
देखेको छैन है। नभए यो लाउनु ल, त्यो गएर भेट्नु
कि यो यहीँ राख्ने र
पर्दैन, भोलि पर्सि जान्छु कि। म एउटा टी सर्ट चाहिँ राख्छु मसँग।
कुन टी सर्ट लाने कि यो त फोहोरो छ, यो धोइदियो भन्ने भन्ने हो नि।
धोएको हो के त्यो त अबिर भइहाल्यो, मैले धोएन त्यो कुर्तासँग। त्यो र त्यो राख्नु, अनि यो मोजा लाउने हो क्या।
यो राख, त्यही राख।
म
यो त लान्न, यो त बेखारमा भारी मात्रै हो।
राम्रो छ।
छैन
खोइ त अनि मैले यस्तो किनिदिएको ल्याएन क्या हो?
कुन
यस्तो
मलाई के थाहा, तिमीले त सम्झिएको।
ल्याएन क्या हो?
यो के हो र?
यति हो। मलाई नि हालेर लैजानु।
जानु ल सकियो। यो नलैजानु भएन। अँ।
ल्याउनु, म राख्छु।
मान्छे हो कि यार झन्। पोतिन हो के हो त त्यो? त्यो।
यो हालिदियो क्या।
छुट्टै हो कि।
यो नि। यो।
यहीँ राख।
हँ?
यहीँ हाल।
यहाँ पैसा होला। छैन।
खोइ त अघि ल्याएको औषधिहरू।
त्यो माथिको सबै झार्ने होला।
के हो?
कसको हो?
हँ?
यो।
अङ्कल।
यो बिल छ? अनि यो नि भित्र खोलेर हेर्छ होला नि त।
यो त त्यति त केही नि हुन्न कि, यहाँ त ओर्सेलाई धेरै भएर हो क्या। यहाँ धेरै छ नि त, त्यही भएर। अनि फेरि महँगो पनि छ नि त यो, अनि जति फालिदियो भने त त्यत्रो पैसा जान्छ नि त नि।
यो डाइरेक्ट हाल्दा हुन्छ है?
के?
यो।
अँ।
खानु न त्यसरी उल्टे पट्याउन छ, गर्नु छ। अब फेरि यो कता गएर सबै निकाल्नुपर्छ टोकियोमा, भान्साकोमा गएर।
अँ। नगएर यतै राख। होइन, उहीँ घर गएर निकाले नि हुन्छ, उहीँबाट पठाउन जाँदा 200-300मा पठाइहाल्नु।
त्यो बाटोबाट खोल्नु नि चाहिँ। उस त्यो यो सुरा।
के के हो त?
तपाईँको हो क्या, छोडिदिनु।
यो सबै हाल्ने?
अँ। नेपालबाट लानु भने क्या?
के लानु? स्यान्डोहरू लानु के हो?
भयो, अहिले जाने हो बेलुका।
के?
अहिले जाने हो क्या बेलुका।
यो ट्याक्क टाइट भएपछि हो, यसले ट्याक्क समात्ने खाले भएपछि। यहाँ पनि एउटा दुइटा हिँड्नुपर्छ क्या, के भन्छ।
त्यो खानेकुराहरू यता ल्याउनु त मलाई।
यो दुइटा पनि
काट्नु यता ल्याउनु।
हँ?
यो त 2 PM chicken छ त।
अनि चाउचाउ त जुन पनि त हुन्छ नि अचम्म। यो पनि त चिकन नै त हो नि।
होइन कि यहाँ ती लेख्दो रहेछ कि। त्यसरी गर्नु।
अब अरू के छ? ए साँझ दाइको यो। दाइको पनि यहाँ एकदम रेडिमेड छ है।
रेडिमेड।
मिलाउनु पर्छ के अरे?
बिस्कुट। यो बुढीको तर्फबाट। हस्। ल, यही दिनै भ्याउँछ तपाईँले।
0.5मा नि कस्तो नजिक देखेको। एकतिर राख न सबै, अनि एकतिर बिस्कुटहरू मात्रै के।
छोडिदिनु न।
यतै राख सबै। त्यता नराख के, त्यता बिस्कुट राख्ने के। सबै यतिमा चाहिँ भ्याउ, यतातिर यतिमा।
यतै राख, यतै ल्याऊ।
यो अट्छ क्या? यहाँ अट्ने भए पनि म नि सँगै जान्थेँ।
कस्तो केटाकेटी जस्तो कुरा गरेको यो अब। उहाँ गएर यस्तो पछुतो लाउँछ नि।
किन?
बाबा, यस्तो त जति ल्याइ नि हुन्थ्यो नि, जहाँ बा एक दिनको त एक दिनको नि जान्थेन हुन्छ कि।
अलिअलि लिएर आऊँ न त अहिले गएर है। हँ? अहिले गएर ल्याऊँ है।
हो कि उहाँ कस्तो कामबाट आएपछि यस्तो यस्तो दामी भोक लाउँछ कि। त्यो यता बाख्रा हान्यो, यहाँ हो, यहाँ खोल्टीमा। यो हामीलाई उमारिदिएको कि। यो फेरि हो, यो कपडाको बिचमा भित्रमा। यो यस्तै राखौँ न, यो चलाउने भए फेरि बिग्रिन्छ।
के यो भुँडी टाइट गरेर खानेकुरा हाल्नु पऱ्यो, के हाल्छ त अनि? करेन्ट चाउचाउ पनि लैजानु नि त, हुँ पाउँछ यो त।
पाउन त यिनीहरू सबै पाइन्छ के।
हाल्ने?
हँ?
हाल्छ?
करेन्ट चाउचाउ नखाने कि उहाँ गएर झन् बिमार भइन्छ कि। यो देखेपछि खान मन लाग्छ।
यो बिस्कुट।
यहाँ अझै अर्को पनि छ। यो त डब्बा पनि काम लाग्छ यार दामीसँग। यहाँ एयरपोर्टमा केही नगर्दै हुन्थ्यो भन्ने भएको छ, बढाम बुढाम नफाल्दै हुन्छ भन्ने भएको छ।
के हाने लुगा हाल्नु पर्यो?
हँ? फेरि अनि 30 केजी भन्दा बढी भयो भने त फेरि पाइन्न नि त फेरि।
त्यो तेजु भाइको कि भान्जाको लुगा नि।
ए।
खै ल्याउनु त, सबै कपारे हाल्नु।
होइन, पहिला अझै किनौँ न।
खाने?
अँ। यहाँ त 1000 रुपियाँमा त अझै टन्नै आउँछ नि यार। उहाँ त 1000 रुपियाँको किन्ने भए त यति दुइटा ट्याक्क, यो दुइटा पनि आउँदैन।
त्यसो भए लिनु पर्छ।
अनि कान्छालाई भनेर पैसा नि साट्न जाऊँ है।
कता?
हँ?
जापानिज पैसा?
अँ।
यो पनि अझ टाइट भएको छैन। योमा हालौँ न ज्याकेट चाहिँ बरु त्यो।
अँ, क्या अहिले गर्न ल।
होइन, यसको लागि चाहिँ ल्याउनु न त्यो कपडा।
कुन?
त्यहाँ।
होइन कि भारी छ कि जस्तो लाग्यो क्या। खोइ, फेरि उचाल्दा फेरि बिग्रिन्छ।
अहिले एकछिनमा गर्नु।
तर धेरै त भएको छैन के? भएको छैन क्या न?
अँ, यो त चाउचाउ त अनि यता अलिअलि हो कपडा। खै त्यो ज्याकेट ल्याउनु त।
त्यहाँ धेरै भयो भने यहाँ पनि त झिकेर हाल्न पाइन्छ नि फेरि। यहाँ पनि त 7 केजी हो। अनि फेरि डकुमेन्टहरू यिनीहरूले यो हो।
त्योमा हाल्नु त यो। अनि मेरो त्यो रिलेसनसिपको नि लैजाने हो? मेरो ना उ त्यो के के चाहिन्छ?
केही चाहिन्न अब यहाँ यति भयो। अब मात्र त्यो गरेर के हुन्छ र, चेक गरेर पठाउनु।
हेर्नु है, सम्झिनु राम्रोसँग।
म त छुट्टै राखेको छु कि चाहिने सामानहरू।
यसो।
मेन कुरा यो हो। यो श्रमको अनि यो देखाउने।
भोलि देखाउने। भोलि देखाउनु त हातमा लिने होला नि।
अँ, यो पासपोर्टहरू। अनि जाइटो कार्ड। यो उहाँको कार्ड होइन, यो बिना त कहीँ पनि हिँड्न पाउँदैन नि त। सबै रेडी छ। जाऊँ त जोख्न यो। ल। कतै जाऊँ न त अनि। अहिले फेरि बन्द हुन्छ होला त्यो फेरि।
के?
त्यो पसल फेरि।
कुन हो यो जोख्ने?
होइन।
के त?
त्यो हो कि? एकचोटि हेरौँ त।
म्याथको डेट नहुँदो रहेछ यहाँ। यहाँ कतिको छ? 2700 रहेछ।
खोइ तपाईँको मोबाइल ल्याउनु त, ल्याउनु न तपाईँको मोबाइल।
मेरो यो त्यो त ऊ तिमी पछि। झन्डै।
साथीहरू, एक दिन दुई दिन चोखो छ भन्दा भन्दै हिजो गयो, आज पनि हेर्नु त 5 बजेर 35 मिनट गयो, अब रात पऱ्यो।
चाउचाउहरू कहिलेकाहीँ हो, यो राख्ने भए राख, यो तिमीलाई पनि चाहियो।
म त किनिहाल्छु नि यहाँ।
तर बिस्कुट चाहिँ लान्छु मैले।
बाबु।
केही उयो छैन, यता पनि के छ र? छैन कि होइन।
बढी लोभ नगर्ने कि फेरि फाल्दै गर्नु पर्ने हुन्छ।
कहाँ फालिदिन्छ यिनीहरू त फाल्दैन।
कहाँ त?
हो त अचम्म।
पिरै नलाग्नु, पिरै नमान्ने।
यो उहाँ गएर बेवारिसे हुने तरिकाले हिँडे पो पिर लाउँछ र यार। उहाँ गएर ढुक्क छ, कम्पनी ढुक्क छ, काम ढुक्क छ, यही गर्ने हो भनेर हिँड्ने छ, ढुक्कै छ।
मलाई चाहिँ
तिमी बस, लाइभ बस भनेछु त नि मैले, डिसभर रात दिन लाइभमा बस भनेछु, अन्त टेन्सनै खराब खत्तम हुन्छ नि। ल यो चाहिँ हुने भयो, यो झोला पनि सफा गर्नुपर्छ।
उ यहाँ।
यो यार अलिकति यसो पुसपास गऱ्यो भने हुन्थ्यो चाहिँ। हेर नेपालको धुलो पनि सबै जाने भयो। उहाँ आउँदा त जता फाले पनि धुलो त्यस्तै लाग्थ्यो। अब तेल के गरौँ होला त?
लैजानु।
होइन भाबीलाई। ए
यस्तो लाउने भन्छ।
यो फेरि कसको हो? कान्छाको
के हो नि त्यो?
रानीको रहेछ।
जाऊँ। यो चाहिँ
तर यो त हुन त खतरा हो कि होइन?
टी सर्ट र प्यान्ट चाहिँ मैले ल राख्ने, यो चाहिँ म सिरानीमा राख्छु।
जाडो महिनामा त हरिक हो कि यो त, कसम भन्ने भएको। मैले यसो मिल्यो भने तिमी आउँदा नि घरमा पठाउनु पर्ला। त्यति बेला कहिले पैसा नि होला नि यार, कहिले पो खुवाउँ आफूलाई।
यो नयाँ हो, पुरानो होला।
तिमी लाउरे हुँदा पो हुन्छ नि त्यसो भए।
त्यो त ड्याम्मै यहाँ हाल्यो भने हुन्छ।
यो त हरिक हुन्छ कि सुत्न त यस्तो न्यानो हुन्छ।
त्यहाँ अब के हाल्नु पाउँछ हामीले
यहाँ त खानेकुराहरू केही नै पाउँदैन, कपडा सपडा खाने।
त्यहाँ? ल त्यसो भए त्यही हाल्नु,
अनि फोनहरू अहिले त फोनहरू के को फोनहरू अरे त्यही एउटा त नि आउँदा पो फोन।
त्यो हाल्नु, अनि यो अङ्कलको त्यही हाल्नु है, निकाल्ने हो नि त। तपाईँको जानु।
अहिले के पहिला जाऊँ त, अहिले सामानहरू पनि ल्याएपछि लिएर पार्ने। यो मेन डकुमेन्ट यहाँ हो। फोनलाई बिल पुग्दो रहेछ उहाँ, मेरो रहेछ
पैसा 5 रुपियाँ पैसा
यहाँ राखेको।
त्यही गोजीमा राख्नु न।
अझै हुनुपर्छ नि यहाँ पैसा 5 रुपियाँ ए त्यो प्रिन्ट गरेको पनि निकाल्न सक्यो या प्रिन्ट गरेको। पैसा नहुँदा त्यत्तिकै झोला छाम्दै बस्ने भयो, के गर्नु। पैसा सकिँदाखेरि त उहाँको चुइगम अझै पनि यहाँ नानीलाई दिएको चुइगम कसको लागि
एउटा बाबुले एउटा बुवाले बोक्यो।
कसको लागि अरे त?
के थाहा,
ए ऊ किन्छु भन्दा भन्दा बिर्सेछु यार। जाम त बरु कोलगेट।
मैले अहिले ठ्याक्कै सम्झेँ, लान पाउनु होला भनेर,
म त कस्तो बिर्सेको यार, त्यही यार। ल जाम,
लान पाउनु होला भनेर मैले त सम्झेको थिएँ।
किन नपाउने, त्यो त लान पऱ्यो नि। उहाँको त राम्रो
ब्रस त त्यही लैजानु है नयाँ। मैले उहाँ गल्याङ आज कता किनेको थिएँ नि, कौसती किनेको।
खाने हो।
अँ त्यही खाने
छैन
डेढ गएर
कि यो उखाल्यो के अरे कागती के हरियो कागतीको बास्ना दिएको छ नि, यस्तो ताजा बनाइदिन्छ फ्रेस बनाइ। उहाँ गएँ धेरै फोनमा बोल्ने होइन, टक्क खाना बनाउने हो। अलि धेरै सुत्नुपर्छ अहिले, 10 घन्टा काम हुन्छ। अनि खानेकुरा पनि लोभ गर्ने होइन, मजाले खाने हो अब गएर।
बासी खानु भएन, अरू कुरा त्यस्तो। पहिला झैँ गरेर एक एक घन्टा एक एक हप्ता राखेर एउटै तरकारी खाने होइन अब।
फेरि फोनमा बोल्न नि अब किचनमा गयो अब अरू हुन्छन् टन्नै, अनि अब के के नहुने नहुने बोल्छन्, अनि राम्रै बोले त केही नि हुन्थेन, नहुने नहुने बोल्दा नि किचनमा नि झ्याउ हुन्छ कि फेरि। त्यही भएर म जान्छु। हिजोको भिडियो नि हाल न यार।
अनि म गएर अहिले तपाईँ जान्छ अनि भोलि रातिभरि बोल्न पाउनु है।
अनि प्लेनमा त कहाँबाट बोल्न पाउने हो त नि अचम्म। उहाँ त झर्ने बित्तिकै पाइन्छ नि के।
प्लेनमा झरेपछि बिहान बोल्न पाउँछ।
अनलिमिटेड छ त पैसा तिर्या तिरै छ उहाँ। म यहाँ बसेपछि मैले 6000 6600 तिरिसकेँ फोनको मात्रै, जसरी पनि दिनै पर्छ।
अनि उहाँ झर्ने बित्तिकै बोल्ने, अनि गाडीमा बोल्न मिल्दैन, अनि कोठामा गएर त्यहाँबाट होइन क्या। अनि नाइटको ड्युटी
गाडीहरूमा फेरि कस्तो हुन्छ भन्दा त्यो त्यसरी अरूलाई डिस्टर्ब गर्न दिन्न कि, त्यही भएर। अनि बुलेट ट्रेनमा त उजै टिप्दैन, नेटै टिप्दैन, किनकि त्यो हिँड्छ खालि सुरुङभित्रभित्र मात्रै हुन्छ। अनि त्यही भएर त्यति बाहिर निस्किँदा बाहिर निस्किँदा टावर दिन्छ, भित्र जाने भने बन्द हुन्छ। अनि फेरि त्यो हिँड्न नि यति स्पिडमा हिँड्छ, त्यो टावर कामै गर्दैन राम्रो।
अनि के भन्छ अरे नाइट ड्युटी। अनि दिउँसो कति बजे जाने नेपालको ड्युटी?
क्या 4 बजे,
दिउँसो
4 बजे जाने हो र, अनि बिहानको 6 बजे भनेपछि अनि नेपालको 3 बजे,
तपाईँ कामबाट आउँछ
नेपालको 3 बजे छुट्टी हुन्छ।
अनि बेलुका 4 बजेबाट गएर दिनभरि सुत्ने, अनि 4 बजेबाट ड्युटी, अनि कहिले बोल्ने?
म त बिर्सेँ होला कि मेसिन चलाउन नि यार, म त अचम्मै मानेछु अहिले।
अनि 4 बजे 4, 5, 6, 7, 8, 9 बजेतिर फोन गर्छ होइन?
म त बिहान कति कति बजे यार?
के त्यो?
मेरो फोन दिएको त्यो त्यहाँ छ कि टिकट। त्यो बोल्ने पनि होइन, बोल्यो भने आफैलाई नराम्रो। यस्तो अहिलेको समाज यति नराम्रो छ कि यति नराम्रो, कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन।
अलि सबैमाथि रिसिभी भएर बस्यो भने त झनै नराम्रो हुन्छ। त्यही भएर हो त्यो कुरामा बरु मलाई डर लाग्छ कि अरू कुरामा बरु डर लाग्दैन बरु। अनि कोहीले के भन्छ अरे तिमी भ्यारङ्ग भुरुङ्ग पर्छ, अब यो बाटोमा यसरी हिँड्न नआउने भइभ्यायो, अब ऊ मान्छेलाई बाटोमा हिँड्नै नआउने आफ्नै बुढीलाई अब त्यसरी छम्ती काट्न लाए। त्यही भएर हो त्यस्तो घटनाबाट बच्नको लागि पनि जोसुकैले जेसुकै भन्नुहोस् क्या, भन्नेलाई भन्न दिने, आफूले गर्ने कुरा गर्ने हो, आफू राम्रो भएपछि भ्याइयो, अरू केही पनि हुँदैन। अब जाने हो, काम फिक्स छ, जाने हो, गर्ने हो, के राम्रै त छ नि, के जाने हो काम, अब काम फिक्स छ, सेलरी फिक्स छ, गएर गर्ने मात्रै त अनि आफ्नो टाइममा गर्ने हो, अनि छुट्टी हुँदा मस्त बस्ने हो, खाने हो, केही छैन। त्यहाँ पनि बिगार्न भाग्ने मान्छेहरू त कति छन् छन्, जब सबैको कुरा सुन्ने भए त यो कान उता काटेर फाले हुन्छ, उता टारेर हुन्छ। मेन कुरा भनेको कोहीसँग दुश्मनी हुने होइन कि, जति दुश्मन हुन आयो भने तिनीहरूलाई पनि हाँसी हाँसी टेबल दिने हो क्या, तिनीहरू आफैहरू पनि झुक्ने बाध्य बनाइदिने हो क्या आफूलाई केही गरेर। त्यो भएर मैले त्यो फेसबुक टिकटक अब तिमीलाई लाखौँ लाखले चिनेर अनि चिनेको मान्छेलाई त अब एउटा दुइटा त नराम्रो भन्ने आइहाल्छ, मनमा त अलिकति बेस त पर्छ, यसले यस्तो भन्यो उसो भनेर हुन्छ, तर तिमीलाई त्यो भनेर भन्दा पनि त्यो भन्ने मान्छेलाई जति भने पनि हुँदैन होइन। आफूले गरेर गर्ने हो, सकेको गर्ने हो, आफू नबिग्रे भयो क्या, आफू राम्रो हुन पऱ्यो भयो, अरूले जेसुकै गर्नु त्यो त कसैलाई केही नभन्नु, देउमा पनि त्यो नचिच्याउ नकराउ, कोहीसँग नि त्यो नराम्रो नभऊ। ल अहिले गाउँमा कसरी खोजेछन् हो त्यस्तै हुने हो क्या मान्छे। किनभने मान्छेलाई त्यत्तिकै चिन्ने तरिकै फरक हुन्छ क्या मान्छेलाई। त्यो अब पहिले पहिले पनि त्यो म बोल्दा पनि कतिले के के भनेर कुरा काटिसकेको थियो होला नि त्यति बेला पनि। खोइ हेर त अब त आफूले राम्रो गरेर देखाएपछि त त्यत्तिकै पनि त सबै आफ्नोतिर आउँदो रहेछ नि त। अनि त्यो भएर यस्ता यस्तै कुरा त्यसलाई भनेर भन्दा पनि आफूले गरेर देखाउनु क्या। के गर्ने, ऋणै ऋण छ, अनि नगई पनि नहुने, अनि यहाँ बसेर के गर्नु, कमाउने बाटो एउटा केही छैन। बरु ऋण सिन तिरेपछि बरु केही केही यताउता गर्नु होला। धन्न अलिअलि माया गरेछन्, माया पाछौ अलिअलि, त्यसैले भए पनि अलिअलि त भएको छ नि कमसेकम। जति पनि त्यो अब दर्शकहरूले पनि त अलिअलि माया गरेर कमसेकम यताउता यो खानालाई यताउता त गर्न त पुगेछ नि त, त्यही भए नि भएको छ। म त बस्यो भने के गर्ने, न के न के, यस्तो विपत्तै हो क्या। त्यही भएर तिमीले माया नि पाछौ अलिअलि त्यतातिर पनि छ, तिमीलाई अलिअलि भए पनि त भएको नि। त्यही भएर दर्शकहरू पनि जति पनि यो आफ्नो फ्यानहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिनुपर्छ है। किनकि उहाँहरूले माया गरेर त यो ठाउँमा पुग्न पाइएछ, यति धेरै माया पाइएछ, कतिले के के भन्दा पनि हौसला लिएर हिँड्न पाइएछ। सबै त छैन नि त गाली गर्ने पनि त, त्यो एउटा दुइटा मात्रै त हो नि बिचमा आउने, त्यो के के भन्नेहरू कमेन्टमा जेपिटी लेख्ने भनेको एउटा दुइटा त हो नि। अब अरू त धेरै हुनुहुन्छ नि माया गर्ने जति पनि। त्यो भएर आफ्नो जति पनि त्यो फ्यानहरू पनि हुनुहुन्छ उहाँहरूलाई पनि भगवान् स्वरूपै लिने हो। अब उहाँहरूले यति धेरै हेरिदिनुहुन्छ र पो आफूलाई पनि हुन्छ। ल जाऊ।
यो जोखुम। अनि अरू केही त्यो चिन्ता गर्ने केही कुरामा हाम्रो देशको हालतै यस्तै छ त, अनि के गर्नु नि। जागिर खान त कति मिहिनेत गरेको गरेको यो ठाउँलाई त।
त्यो नि हाल्नु अङ्कलको।
होइन कि अहिले यहाँ मिलाउन छ, यो त्यहाँ हाल्ने हो कि भनेर कि।
त्यहाँ त अब केही नहाल्ने कि, अब हामीले लिन जानु भने त्यही खानेकुरा हो। अनि त्यो मात्रै कहाँ खानेकुरा हाल्छ त? एक्लै भएँ म।
त्यही भन।
रुन्न भन्दा पनि रुन आउँछ अनि।
त्यो रुनी चाहिँ होइन क्या, रोयो भने झनै हामी जस्तो त्यो हामी त अब कहाँ हो कहाँ, 9.5 घन्टा भनेको कति हो भन त। यहाँ त होइन नि, त्यो 9.5 घन्टा प्लेनमा उड्या उडे माथि कहाँ पुगिन्छ होला 9.5 घन्टामा? अब विचार गरेर त त्यत्रो कानोमा जाने हो। अनि तिमीहरू रुनी अनि रोएर आँसु देखाएपछि हामीलाई झन् कस्तो हौसला आउँछ झन्, त्यस्तो आँसु देखाएपछि झन् मन कस्तो हुन्छ होला। कति थामेर हिँड्नुपर्छ भन्ने कुरा। पहिला त बरु अब काम फिक्स थिएन, उता के हुन्छ कसो हुन्छ भन्ने केही थाहा थिएन। फर्स्ट टाइम थियो, फर्स्ट टाइम विदेश हिँडेको, थाहा पनि थिएन, केही पनि थिएन। त्यति बेला त म बेसरी आफूलाई बेसरी सम्हालेको हो क्या। उहाँ गएर घर परिवारसँग फोनमा बोल्दा पनि म त बोल्नै सक्थिनँ क्या, त्यो शब्द र अड्केर बस्थ्यो कि यहाँ घाँटीमा, आउँदै नआउने बाहिर, आँसु आइहाल्ने, घर परिवारको याद आइहाल्ने त्यो फोन गर्दा त, अनि बोल्नै नसकिने त्यस्तो हुन्थ्यो। अहिले त आनन्द छ, ढुक्क छ क्या अहिले। अब जाने हो, यहाँ जाने हो, काम गर्ने हो, अरू केही छैन, ढुक्क छ, कसैको गाली गलौज केही छैन, आफ्नो काम गर्ने हो, भयो, अरूको कुरा सुन्नै पर्दैन। अब काम पनि अब त्यो कम्पनीको काम अब सबै जान्ने छ, यो गर भन्नु नि सकिन्छ, त्यो गर भन्नु नि सकिन्छ। त्यसो भएपछि त त्यो चिन्ता मान्नै परेन यस्तो यस्तो कुरामा। जति पनि हेर्नु भएको छ साथीहरू, अब यस्तै हो। यो कोही कोही मान्छे होलान् के विदेशमा जाने भनेको लगभग 2-3% मात्रै होलान् के रहरले जाने, घुम्न जाने के 2-3% होलान्। अरू त लगभग अब 95-96% मान्छेहरू त अब बाध्यताले नै हिँड्नुपर्छ। घरको ऋणहरू सम्झेर यताउता परिवारलाई केही सुख मिलाउने तरिकाले हिँड्ने हो जो पनि। तर अब सम्पत्ति हुनेहरू पनि त छन् नि नेपालमा पनि त, टन्नै घुमफिरको लागि मात्रै हिँड्ने पनि त छन् नि त कोही त। त्यो चाहिँ 3-4% होला त्यसरी हिँड्ने चाहिँ, नै भए अब यस्तै हो, बाध्यता हो। कसलाई रहर हुन्छ त्यो आफ्नो देश छोडेर, जन्मभूमि छोडेर उहाँ कानमा पुग्नु। किनभने लात्ताले हान्यो भने सहनै पर्यो, जे भने पनि अँ र हजुर भन्न बाहेक अरू केही पनि छैन कि। त्यही भएर आफ्नो देश पनि त्यत्तिको हुन्थ्यो भने हामीलाई पनि केही हुन्थ्यो होला फेरि। जति पनि साथीहरू हुनुहुन्छ सबैजनाले भिडियो हेरेर भए पनि साथ सपोर्ट गर्नु होला न, हो कि नै? हो त भन, हजुर त भन, हेरेर भए पनि सपोर्ट गर्नु होला। अब हाम्रो त यस्तै छ। जाऊ 2 वर्ष आउन केही टाइम पनि लाग्दैन, आइहाल्छ। अझै टन्नै बसेर कमाउँछु भन्ने पनि पाइन्न कि, अर्काको देशमा पनि एकदम गाह्रो छ कि, भिजा सिजाको सम्बन्धीमा एकदम जटिल छ, कहिले के भएर क्यान्सल हुने, कहिले के भएर। खै अब नेपालमा नि उद्योग यो जुन यो कल कारखानाहरू अलि धेरै खोलिने भए बल्ल ठिक हुन्थ्यो कि, आफ्नै देशमा बसेर केही गर्न पाइन्थ्यो कि।
है। सुन्यौ, रोएर केही कुराको समाधान हुन्न, रुनु भएन। म त छोरा मान्छे भएपछि त हिम्मत त जसरी पनि लिनै पर्छ। मेरो बारेमा अरू केही चिन्ता गर्नै पर्दैन। जुन रोग थियो अब त्यो रोग पनि अब निको पारेर हिँड्दैछ। अब त त्यति माने छैन मैले। शरीरलाई पनि अब त्यस्तो रोगहरू नलागोस् सकभर कसैलाई पनि क्या, मलाई मात्रै होइन कसैलाई पनि। अब जुन रोग लाग्थ्यो त्यो फालिदियो, अब त केही गरिन्छ होला नि भन्ने भएको छ। जाऊँ अब फेरि अलि सामान हिँड्नु जाने हो साथीहरू, के गर्ने, यसो भोक लाग्छ नि त ड्युटीबाट आउँदा, त्यही भएर यसो बिस्कुटहरू लाने ल जाऊ।
उनी यता फर्क्यो एक्लै उता, अनि झन् रात पर्दै जान्छ झन्।
नानीहरूसँग बस्नु।
यतिखेरबाट त एक्लै हुन्छ क्या म।
जाउँ त ल।
रुन्न भन्छु आउँछ आँसु, रुन्न भन्छु यो मुर्दानीलाई कति धेरै आँसु आयो कि म त जति सम्झाए पनि नलाग्ने। छि झ्याउ लाग्ने यान। अब त झन् ठ्याक्कै भोलि त यति बेला,
फेरि
भोलि त यति बेला त ठ्याक्कै निस्केर नि हिँड्नु सक्नुपर्छ
कस्तो फेरि यार।
होइन। बाहिर गएर आउँछ, फ्रेस हुन्छ एकछिन, फेरि कोठाभित्र पछि फेरि यस्तै हुन्छ। झन् साँझ पर्दै गयो झन् गाह्रो हुन्छ। भोलि त झन् झनै यति बेला त अँध्यारो अँध्यारो हुन लाग्यो। अब यति बेला झन् निस्केर हिँड्नुपर्छ क्या। एयरपोर्ट नजाऊँ भने के नजाऊँ, वहाँ स्याङ्जाबाट यहाँ आइपुग्यो, अब यहाँबाट जाऊँ यहीँ त गाह्रो भएको छ। झन् एयरपोर्ट गएर फर्किँदा त यो भरे यो कोठामा आइपुग्दा कस्तो होला हालत।
नहराउ त, म घामिरहेको छु त। को फोन गर्छ? कस्तो मान्छे हो क्या, नहराउ, मलाई टाउको दुख्छ कि यार।
अनि साँझ हुँदै गएपछि गाह्रो हुन्छ, अनि के गर्नु त अनि?
गाह्रो केही पनि हुन्न कि, गएर बसेपछि के अरे फोन गरेपछि केही पनि हुन्न कि।
छ्या। यो चाहिँ अहिले यहाँ आउनु न, यहाँ आउनु छिटो।
म यहाँ फोन गर्नु भएको छ कि के गर्नु? तिम्रो फोन ल्याउनु, तिम्रो फोनबाट हो क्या मैले फोन गरेको?
नै जति रुन्नु मन कन्ट्रोल गरे झन् त्यति भकर्ने रहेछ।
पछिल्लो अहिले गएर ल्याएको बिस्कुट। यो त्यो भएपछि पुग्यो खानेकुरा। यो चाहिँ मैले खानु भनेर लिएर आएको थियो, लान्छु अरे। यो एउटा चाहिँ मैले राख्छु। अनि यत्रो पर्फ्युम लगाएर के गर्ने? यो पर्फ्युम कहाँ हालिदिने? यो चाहिँ मैले खानु लिएर आएको। त्यो पठाउने सामान चाहिँ अब भोलि पर्सि म आफैले कुरियर गरेर पठाइदिन्छु। अहिलेको लागि
यस्तो छ। ए त्यो औषधिको लागि यति छ कसरी?
म त मर्छु क्या हो।
यो 5 अँ त्यो बिल पनि छ।
आमा अझ चिन्दैन भनेर कि हेर्नु नि यहाँनिर सुटकेसमा।
कतातिर देख्नु त्यस्तो भन्ने ट्याक्क यार। लो
मेट्यो।
मेटी यार। हो यहाँ हो यसरी आउँछ क्या, यस्तो खाले भएर गरेर आउँछ।
त्यहाँ पनि मेरै
ए कस्तो कोही ठुलो कोही सानो परेन, पर्ख्यो पर्ख्यो पर्ख्यो।
के लेखा
मैले यो मेटिरहेको हरिमा ल्याइदिन्छ
यो त मेटिन्छ जस्तो
हो। यो पर्मानेन्ट होइन र?
होइन। मनिषा रोखाली मगर कसको नाम हो
खोइ
भन्नु न, कसको नाम भन्नु?
अलि यस्तो गरिदियो।
अझ निप्टी। मनिषा रोखाली मगर नेप्टी मेटिन्छ क्या यो। अन्त नि लेख्नु, बिचमा लेख्नु, फेरि आफ्नै नाम बिर्सेला नि। बिचमा नि लेख्नु त हो क्या, फेरि मनिषा आफ्नो नाम मात्र खोत्ला र फेरि त्यही माथि मेटिने हो कि। यता नि लेख्नु,
कता
यतै लेख्नु न।
फेरि यो उता फर्काउँदा फेरि हुन्छ।
यस्तो मुनि मुनि त लेख्नु पर्दैन। ए यता लेख्नु, यता लेख्यो भने आनन्दै हुन्छ क्या, केही गर्दैन यतातिर। अब यो भने ढ्याप ढ्याप राख्ने भयो नि त। चौछ जति सबै अब के बनायो क्या बिगाएर।
केही यहाँ अहिले केही नगर्दा उहाँ कहाँ भन्द्रामा बनाउनु फाल्छ। यहाँ फेरि हेर स्याङ्जा।
स्याङ्जाले ठिक हो। भोलि त साथीहरू ठ्याक्कै हान्दा। अब यो मोबाइलमा चाहिँ उज्यालो देखायो तर साँझ पऱ्यो। आज त किन हो मलाई एउटा दुईवटा बत्ती बाल्दैन अँध्यारो भएको छ। कसम मलाई पनि लैजानु न यो सुटकेसमा हालेर।
कतिको हुन्छ होला यार? होइन, के राखेको मेटिन्न यार।
छोडिदिनु भयो।
तर मेटिँदो रहेछ कि यार।
छोडिदिनु क्या।
कापीमा लेख्ने भने मेटिँदैन।
भयो, यो याद गर्नु क्या, त्यहाँ माटो भएको बेसरी हाम्रोमा यस्तो बिना माटो छ। ओके खैले अन्त त्यो मार्कल यो गाउँबाट गुडाएर ल्याएको हो नि त। अनि यो चिनो
टिपै नभएको यत्रो उमा त।
माटो हालेपछि त बस्छ नि, ऊ बस्यो अहिले।
यो त उमाको त टायरमा त बस्छ कि, यो त चिप्लो भएर पो हो त यस्तो।
अनि भइहाल्यो नि अँ त्यही।